स्वागत छ यहाँहरूलाई फेरि अर्को गन्तव्यमा। फरक, रोचक, सुन्दर, कठिन वा भनौँ स्वर्गको यस्तो कुनै ठाउँ जसको वर्णन गर्ने शब्दहरू कुनै वर्णमालामा नभेटिएला। यस्तो यात्रा जुन अविस्मरणीय सँगसँगै चुनौती र कठिन पनि रहन गयो। पारीभिरबाट गुन्जिरहने चराचुरुङ्गीको सङ्गीतमा लट्ठ हुँदै, जसमा तालमा ताल मिलाउँदै छङ छङ गर्दै बगिरहेका खोला र झरनाहरू, जहाँ हिमालका शिखरहरूले आकाशलाई चुम्छन्, त्यही मध्येकी एक अन्नपूर्ण, जसको काखमा हामी पुग्न निकै नै उत्साहित थियौँ। सामुद्रिक सतहबाट 4130 मिटर अग्लो अन्नपूर्ण बेस क्याम्पको यस पदयात्रामा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, यात्रा सुरु गरौँ।
यसो। So we're in the AC Deluxe Pokhara.
पहाडी दृश्यहरू, नदीहरू, हरियाली डाँडाहरू र सुन्दर गाउँहरूको झलक दिने काठमाडौँदेखि पोखरासम्मको बस यात्रामा मिश्रित अनुभवहरू बटुल्दै हामीले यात्रा अघि बढायौँ।
सो अहिले हाम्रो बस टुरको यात्राबाट चाहिँ हामी हाफवे आइपुग्यौँ र we are having lunch in this Turintar परेन, त्यही भएर हामी केही पनि खाएनौँ। So यहाँ चाहिँ all the buses they stop here. The view is very nice.
केही क्षणको विश्राममा देखिने दृश्यले मन अझै हर्षित र उत्साहित थियो। हाँसो, ठट्टा र बाटोमा देखिने मनमोहक दृश्य निहाल्दै हामीले यात्रा अघि बढायौँ। केही क्षण सुन्दर नगरी पोखराको सुन्दरतामा आफूहरूलाई डुबाउँदै भोलिपल्ट फेरि हामीले यात्रा सुरु गर्यौँ।
ल एउटा डान्स। ल टोपी लाउ न यसो।
फरक हो सानो कुन पर्छ कुन पर्छ, तिम्रो नै माया आउँदछ साइली सम्झन्छु छिछिना। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातैमा खायो तिमी त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले।
पानी मन पर्यो, कुरा पानी मन पर्यो। ए चस्मा चस्मा चस्मा। ए गाउँ तिमीहरू।
चम्किरहेकी सेतो आँचल ओढेकी अन्नपूर्णको दृश्य निहाल्दै यात्रामा भेटिएका नयाँ साथी सङ्गीहरूसँग हाँसो मजाक ठट्यौली गर्दै आँखाभरि भ्याएसम्म हरिया घुम्टो ओढेका पहाडहरूका दृश्य निहाल्दै हामी आइपुग्यौँ झिनु डाँडा।
प्रकृतिको काखमा बसेर खानेकुराको स्वाद अझ गहिरो र स्मरणीय हुन्छ। प्राकृतिक दृश्यले मनलाई खुसी र हलुका बनाउँछ, जसले गर्दा सामान्य खाना पनि विशेष र स्वादिलो महसुस हुन्छ।
हामी चाहिँ त्यो पुल क्रस गर्नुपर्ने हुन्छ।
Moving to Annapurna Base Camp.
झिन्नु डाँडामा अवस्थित पर्ने झोलुङ्गे पुल अन्नपूर्ण आधार शिविर पदयात्रामा पर्ने प्रवेश बिन्दु रहेछ। उक्त पुलको लम्बाइ 287 मिटर र उचाइ 135 मिटर रहेछ। डरको साथसाथै साहस बटुल्दै हामीले झोलुङ्गे पुलको यात्रा तय गर्यौँ र निकै नै उचाइमा रहेको उक्त पुल अन्नपूर्ण पदयात्रामा पर्ने पहिलो आकर्षण बन्न पुग्यो।
How's the view, ST? के छ यसो?
डर लाग्दछ।
हो? कहाँ लाग्यो डर?
मन्द लागिरहेको घामको शीतल तापसँगै लट्ठ बनाउने गरी ढकमक्क बाटोभरि फुलेका फुलहरूको बास्ना लिँदै अप्ठ्यारा ढुङ्गाले छाएको बाटोमा लौरीलाई सहारा बनाउँदै हामीले हाम्रो गन्तव्य पछ्यायौँ।
अहिले चाहिँ हामी छमलुङ आइपुग्यौँ। It's 2170 meter above sea level height. दामी छ भ्यू। माथि पानी पर्ला जस्तो छ।
बाटो छिचोल्दै जाने क्रममा हामी आइपुग्यौँ एक्याप। पर्यटकको सुरक्षालाई मध्यनजर गर्दै र अन्नपूर्ण आधार शिविर वरपर क्षेत्रमा रहेका वन्यजन्तु, चराचुरुङ्गी, वनस्पति आदि इत्यादि चिजहरूको संरक्षण र सुरक्षाको लागि उक्त पोस्ट खडा गरिएको रहेछ। केही क्षणको सुरक्षा टिप्पणी लिएर हामी अघि बढ्यौँ।
त्यो चाहिँ पूर्ण रूपले निषेध गरेका छौँ। साझा पख भएपछि, साझा पख भन्नाले यहाँनिर चाहिँ यो ऊ छ हामीसित होइन, यो ब्रोसर छ, यसमा टाइम, एलिभेसन सबै यसमा मेन्सन गरेको छ। एक ठाउँबाट अर्को ठाउँ पुग्न 2 घन्टा लाग्छ तपाईँहरूलाई, त्यो अनुसारले चाहिँ उ गर्नु होला। सम्भावित जोखिमबाट बच्नको लागि विशेष त जनावरहरू त्यो खाना त्यहीँ राखिदिएको हुन्छ होटलमा, त्यो खानाको लागि आउँछ, त्यो आउँदा जमसकै भयो भने दुर्घटना। अर्को कुरो, राति हुँदा तपाईँ हिँडेको बाटो होइन, अब हामी हिँडिरहेको बाटो।
उकालो उक्लिँदै गरेका घोडा र गधाहरूलाई देख्दा मनमा अनेकन सोचहरू उठ्दछन्। तिनीहरूको थकित तर शान्त चाल, पिठ्युमा भारी बोकेर पनि अडिग हिँडाइ, मानौ यी पहाड र गोरेटो तिनीहरूकै हुन्। तिनीहरूको बोझ हेर्दा आफ्ना गुनासा साना लाग्न थाल्दछन्। खैर, आफ्नै थकानलाई व्यवस्था गर्दै आफ्नै बोझलाई चुपचाप सहेर यात्रा जारी राख्नु पर्दछ। मानौ जिन्दगी पनि यो गोरेटो जस्तै हो, जुनसुकै कठिनाइ आए पनि हामीलाई अघि बढ्नै पर्छ।
ठुस्स नपर्दै आइज।
हाँसेपछि अननेचुरल देखिहाल्छ नि फेरि।
नहाँसिन्न।
सँगसँगै क्यामेरा घुमाए त।
उकाली र ओह्रालीको लामो यात्रापछि थकानले जकडिएको शरीरलाई विश्राम दिन हामी एउटा सुन्दर विश्राम स्थलमा पुग्छौँ। यो स्थान सुनसान पहाडको काखमा बसेको तर सुविधाले भरिपूर्ण रहेछ। ढुङ्गाका पर्खालले बनेका लज, साना साना काठका झ्यालहरू जहाँ भित्रका उज्यालोमा मन शान्त हुन्छ। यो विश्राम स्थल हाम्रो शरीर र आत्माको सञ्जीवनी हो, जहाँ एक रातको शान्तिले फेरि हाम्रो यात्रा सम्भव बनाउँछ। घाम अस्ताउँदै गर्दा ताराहरूले आकाश सजाउँछन् र बिहानीको प्रतीक्षा सुरु हुन्छ।
खै
भोलि बिहान घामको पहिलो किरणसँगै फेरि यात्रा आरम्भ गर्ने बाचा गर्छौँ।
मलाई झन्डै कुकुरले टोक्यो यार।
थकान बिर्सिएर उही गोरेटो, उही लक्ष्यतर्फ हामी अघि बढ्छौँ। गोरेटोबाट काठे पुलमा पाइला राख्दा एउटा अनौठो तर रोमाञ्चक अनुभूति हुन्छ। खुट्टा मुनि खोला गज्रन्छ र मुटु अलि छिटो छिटो धड्किन्छ, तर डरभन्दा बढी जिज्ञासा र साहसले अघि बढ्न प्रेरित गर्छ। काठका फलेकहरूको कर्कश आवाज प्रत्येक पाइला चाल्दा सुनिन्छ। यी पुल जसले दुई किनार जोड्छ, हामीलाई समय र स्थानको परिधि पार गराउँछ। यी पुलहरूमा हिँड्नु केवल यात्रा होइन, भरोसा र आत्मबलको परीक्षा हो। झरनाको छेउमा पुग्दा पानीको आवाजले मन तान्छ। पसिना र थकानले भरिएको शरीरलाई त्यो चिसो पानीले निमन्त्रणा दिन्छ। चाल मिलाउँदै थक नमानी डुबुल्की मार्छु। त्यो चिसो पानीमा म मेरो थकित शरीर मात्र होइन, मेरा सारा चिन्ता र बोझलाई बगाउँछु। डुबुल्की मार्न केवल आनन्द होइन, जीवनलाई फेरि ताजगी दिने क्षण हो।
Wow, beautiful, beautiful, beautiful. Wow. अन्नपूर्णलाई पछ्याउने क्रममा हामी भिरालो जङ्गलको बाटो।
ल।
अहिले चाहिँ हामी 3000को एलिभेसनमा छौँ। We are above 3000 meter above the sea level.
Mhm.
Now we are heading towards MBC Machhapuchhre Base Camp. आज हामी माछापुच्छ्रे बेस क्याम्पमा बस्ने अनि आफ्टर that भोलि चाहिँ हामी एबिसीको दर्शन गर्ने।
Mhm. Wow.
आज हामी एमबिसीमै बस्छौँ। So today is gonna be around 7 to 7.5 hour walk. This trail अलिकति up hill, down hill, up hill, down hill, बाटो अलिकति स्टिप। यो जङ्गलको घर। And we can also see lots of trekkers, they are heading towards ABC. हामी छिटोभन्दा छिटो उनीहरूभन्दा अगाडि गएर चाहिँ होटल समात्नु पर्ने हुन्छ।
हिँड्दै थकानले गल्दाको बेला त्यो स्वच्छ चिसो पानीको आवाज मानव जीवनले हामीलाई स्वागत गर्दैछ। यो कुनै साधारण पानी होइन, यो प्रकृतिले दिएको अमृत जस्तो लाग्छ। यो पानीले केवल तिर्खा मेट्दैन, हामीलाई जीवन र यात्राप्रति नयाँ उत्साह दिन्छ। पर्खाल जस्तो ठाडो र उज्यालो माछापुच्छ्रे सम्पूर्ण प्रकृतिको शक्ति र सौन्दर्यलाई व्यक्त गर्दछ। त्यो अटल हिमालले हामीलाई आफ्नो सानो अस्तित्वलाई बुझ्न सिकाउँछ। म आँखाले त्यो हिमाललाई पिउँछु। अग्लो हिमालले मनमा एक प्रकारको शान्ति लिएर आउँछ। जीवनका साना गुनासाहरू त्यस अग्लो हिमालको छायामा हराउँछन्। हिँड्दै गर्दा थकानले शरीर भारी भए जस्तो लाग्छ, तर अचानक बाटोको मोडमा एक शान्त मन्दिर देखिन्छ। सानो तर धेरै अर्थपूर्ण। त्यो मन्दिरको छेउमा उभिँदा मानौ हाम्रो थकित आत्माले एक क्षणको विश्राम पाउँछ। पारीभिरबाट बगिरहेको झरना र त्यसको आवाज मानव प्रकृतिले आफ्नै गीत गाइरहेको छ। पानीको प्रवाह पवित्रताको प्रतीक झैँ महसुस हुन्छ। त्यस झरनाले केवल मन्दिरलाई मात्र होइन, हाम्रो मनलाई पनि शुद्ध गर्दैछ जस्तो लाग्छ। जहाँ अध्यात्म र प्रकृति एकसाथ आउँछन्, यात्राको सबैभन्दा अनुपम अनुभव हुन्छ। प्रकृतिको शक्ति र चिसो स्पर्श मिसिएको पानीको स्वाद सधैँ यादगार हुन्छ। जङ्गलको सौन्दर्यमा डुबेर साथीहरूसँग बिताएका ती पलहरूले दैनिकीको तनाव भुल्न सघाउँछ। साथीहरू बीचका हाँसो, ठट्टा र जीवनका कुराकानीले बाटो छोटो जस्तो लाग्छ। यी अनुभव केवल यात्रामा होइन, जीवनका ती अमूल्य पलहरू हुन् र ती क्षणहरू सधैँ सम्झन लायक हुन्छन्।
हे भगवान्, उता उकालो थियो होला त।
चट्टानहरूलाई छिचोल्दै बग्दै आउने झरनाहरूले आकाशको सौन्दर्य र धरतीको स्पर्शलाई जोड्ने पुल जस्तो अनुभव गराउँछ। यस्तो स्थानमा आफ्ना पाइलाहरू किन नअडियोस् र? अन्नपूर्णले आफूलाई बादलभित्र लुकाइसकेकी थिइन्। पहाडका काखहरू चुम्दै गज्रिँदै बगिरहेको मोदी खोला र थोरै शिर देखाई अटल उभिरहेको अन्नपूर्ण हामीलाई देखेर जिस्काइरहेकी थिइन्।
अझै म नखाने। म हाल्छु।
बब्बाल भ्युज अगाडि। यो कुन धौलागिरी हो कि अन्नपूर्ण? धौलागिरी जस्तो लाग्यो। ए।
सूर्य आउनुभन्दा अघिको अन्नपूर्णको दृश्य रहस्यमय र दिव्य अनुभव हो। रातको अन्धकारले ढाकेको हिमाल चन्द्रमाको मधुरो प्रकाशमा हल्का झल्किन्छ, मानौ प्रकृतिले सेता रङका पाटीहरूमा चाँदीको ताजा लेप लगाएको हो। अन्नपूर्णलाई भेट्न गरिने बिहानको पदयात्रा जीवनकै एक अविस्मरणीय अनुभव हो। चिसो हावाको स्पर्शले शरीरलाई ताजा बनाउँछ र प्रत्येक पाइला प्रकृतिसँगको गहिरो सम्बन्धलाई थप प्रगाढ बनाउँछ। जब उचाइ बढ्दै जान्छ, चिसो झन गाढा महसुस हुन्छ, तर मनमा उत्साहले त्यसलाई व्यवस्था गराउँछ। हिँड्दै जाँदा क्षितिजमा हल्का उज्यालो देखिन थाल्छ। आकाश बिस्तारै बैजनी र सुनौलो रङले सजिन थाल्छ। क्षितिजबाट पहिलो प्रकाशको सङ्केत देखिन्छ र त्यो क्षणले सम्पूर्ण यात्रालाई सार्थक बनाउँछ। त्यो क्षण जब पहिलो किरणले हिमालका सेता चुचुराहरूलाई चुम्छ, ती सुनौलो प्रकाशले झिलिमिली गर्न थाल्छन्। यस्तो लाग्छ हिमाल आफैले नयाँ दिनको स्वागतमा सुनको मुकुट धारण गरेको छ। यस्तो अद्भुत दृश्य देख्दा मनमा उठ्ने भावना शब्दमा बयान गर्न कठिन छ। त्यो क्षण शान्ति र सौन्दर्यको अनुपम मेल जस्तो हुन्छ। मनमा गहिरो आनन्द र कृतज्ञताको भावना भरिन्छ।
हिमालको विशालता र प्रकृतिको दिव्यता हेर्दा आफ्नो जीवनको सारा तनाव र थकान हराएको महसुस हुन्छ। त्यस क्षण प्रकृतिसँगको सम्पर्क झन खुल्ला र गहिरो महसुस हुन्छ। चारैतिरको मौनता र हिमालको विशालताले जीवनको साना ठुला चिन्ताहरू भुल्न मद्दत पुर्याउँछ र शिखरको त्यो अटल स्वभावले आफू जस्तै बन्न प्रेरित गराउँछ। हिमालको काखमा उभिएर देखिने त्यो दृश्य र अनुभव जीवनभरिको स्मृति र प्रेरणाको स्रोत बन्न पुग्दछ। अन्नपूर्णको काखमा पुग्दा अनुभव हुने भावना अविस्मरणीय र शब्दमा बयान गर्न गाह्रो छ। लामो यात्रा, उकाली ओह्राली र थकानपछि जब अन्नपूर्णलाई नजिकबाट निहाल्छौँ, पहिलो पटक देखिने हिमालको विशालता र सुन्दरताले मनलाई छुँदै जान्छ। अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली र गङ्गापूर्ण जस्ता हिमालहरूले घेरिएको आधार शिविरमा उभिँदा आफैलाई प्रकृतिको काखमा रहेको जस्तो महसुस हुन्छ। सेता हिमालको चमक, शीतल हावा र चिसो वातावरणले मनलाई शान्त र ताजा बनाउँछ। यात्राको हरेक कठिनाई, थकान र प्रयासले यहाँ आएर आफ्नो मूल्य पाउँछ। मनमा आत्मसन्तुष्टि र मैले यो गरेँ भन्ने गर्वको भावना जागृत हुन्छ।